को आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
मेरो नाम शुभेच्छा अधिकारी श्रेष्ठ। यो हामी उजागर नर्सरी तथा एग्रो समूह भनेर हामीले सुरुवात गरेका छौँ र हाम्रो मुख्य उद्देश्य चाहिँ यो वनस्पतिजन्य जुन वनस्पतिको चाहिँ बोट बिरुवा पातदेखि डाँठसम्म पनि फेरि पनि रियुज होस् र फुल पनि हामी सँगसँगै यसलाई चाहिँ अगाडि बढाउँदैछौँ यो नर्सरीबाट।
फुलहरूभन्दा नर्सरीहरू
सँगसँगै हाम्रो चाहिँ यो वनस्पतिजन्य बिरुवाहरू जस्तै यो मरिच, ल्वाङ, अगरवुडहरू जस्ता वनस्पतिहरू पनि हामीसँगै हामीले गरिरहेछौँ, प्रमोट गरिरहेछौँ।
कुन ठाउँबाट आउनुभयो?
हाम्रो धरानमै छ, यो साम्पाङ चोकमा छ, हाम्रो 8 नम्बर वार्डमा।
नमस्कार, मेरो नाम मिना राई। यो एभरेस्ट नर्सरी चाहिँ हाम्रो चिनेडाँडा मुनि पर्छ। अनि यो हामीले उत्पादन गरेको चाहिँ 3 वर्ष जति मात्रै भयो। दर्ता पास गरेको चाहिँ हाम्रो 1 वर्ष भयो। अहिले एकदमै राम्रो फस्टाएर गइरहेको छ। अनि धेरै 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 जे होस् फुलहरू चाहिँ यसमा हामीले चाहिँ धेरै उत्पादन पनि आफैले गरेको छौँ। यो प्रोडक्टहरू जुन आफैले गरेको हो,
मेलामा के फुल बेच्नु थाल्नुभयो? फुल बिक्री हुँदैछ कि के छ?
बिक्री हुँदैछ। हाम्रो हिजोदेखिको फुल बिक्री भएको लिएर गाडीबाट झार्ने बित्तिकैदेखि निकै नै बिक्री भइसक्यो हाम्रो।
कतिदेखिको कति रुपियाँसम्मको छ फुल?
हाम्रो 6000देखिको मुनि छ। एन्जेलियालाई 6000, 5000 अनि 4000।
सबभन्दा सस्तो कति?
सबभन्दा सस्तो हाम्रो 50 रुपियाँसम्म छ, 50-30 रुपियाँसम्म छ।
हजुर, मेरो नाम खगेन्द्र पोखरेल। म यो पुष्प व्यवसाय सङ्घ सुनसरी जिल्ला समितिको अध्यक्ष।
चौथो पुष्प मेला लगाउँदै हुनुहुन्छ। चौथोमा आइपुग्दाखेरि स्टलहरू अलिक खाली खाली जस्तो पनि देखिन्छ, खास के मिलेन होला त?
यो स्टल खाली देखिएको होइन, यो ठाउँ फराकिलो भएको हुनाले यहाँ चाहिँ त्यस्तो देखिएको हो। जुन पहिला हामीले अमान बजारमा चाहिँ हामीले जुन मेला लगाउँदाखेरि चाहिँ सानो ठाउँ थियो, त्यहाँ झुरुप्प देखिन्थ्यो, स्टल थुप्रो देखिन्थ्यो, तर पोहोरको भन्दा धेरै स्टल छ यहाँनिर। त्यही भएर हामीले यो लिनु परेको हो, यो पब्लिक स्कुलको ग्राउन्ड।
कतिवटा स्टल राख्नु भएको छ यो चौथो पुष्प मेला?
52वटा छ, 52वटा छ,
52वटा छन्।
52वटा।
के फुलकै मात्रै स्टल छ कि 52वटा अरू अरू पनि छ?
केही 3जना चाहिँ अब हामीले यहाँ खानु पनि खानुपर्छ भनेर 3टा चाहिँ होटललाई पनि दिएको छौँ। त्यही अनि तपाईँको हाम्रो नेपालमै बनेको सेरामिक्स गमला, पथरीमा बनाएको सेरामिक्स गमलाहरू भेट्न पाउनुहुन्छ। अनि ड्रागन फ्रुट्सको फल चाख्न पाउनुहुन्छ, ड्रागन फ्रुटको बिरुवाहरू चाख्न पाउनुहुन्छ, अनि बिरुवा पनि छ, त्यो बिक्रीमा पनि छ।
कति जातको फुल यहाँ अहिले तपाईँहरूले राख्नु भएको छ, सो गर्नु भएको छ मेलामा?
गन्ती गर्दाखेरि लगभग लगभग तपाईँको 500 क्रस गर्छ,
500 प्रजातिको फुलहरू छ पुष्प मेलामा।
क्रस गर्छ,
हजुर, त्योभन्दा बढी पनि।
क्रस गर्न सक्छ।
कति दिनसम्म?
त्यो चाहिँ अब फागुन 4 गतेसम्म हो
फागुन 4 गतेसम्म यो पुष्प मेला रहन्छ।
रहन्छ।
यो मेलामा कतिको कारोबार हुन्छ भन्ने एक खालको आकलन होला नि यहाँहरूसँग।
पोहोरको तथ्याङ्क अनुसार यसपालि चाहिँ पोहोर त्यही नै हुन्छ, अब 60-70 लाखको कारोबार हुन्छ।
पोहोर कति भएको थियो?
पोहोर 60 लाख भएको थियो, कारोबार भएको थियो।
60 लाखको कारोबार भएको थियो।
तर हामीलाई त्योभन्दा पनि बढ्ता पनि भएको थियो होला। हामीलाई चाहिँ साथीभाइहरूले कतिले चाहिँ सही समाचार पनि नदिइराखेको अवस्था फेला पारिरहेको थियौँ।
पोहोर कतिवटा स्टल थियो? अहिले 52वटा भन्नुभयो।
हजुर हजुर, पोहोर हाम्रो 40वटा थियो।
पोहोर चाहिँ कतिवटा स्टल थियो? 40वटा भनेपछि यसपालि चाहिँ 12वटा स्टल बढी छ।
हजुर, 12वटा स्टल।
मेरो चाहिँ नाम राजेश कुमार राई। म यो के अरे क्यामेलिया नर्सरीको प्रोभाइटर र यो फ्लोरिकल्चर एसोसिएसन नेपाल सुनसरी शाखाको चाहिँ सचिव परेँ। र यो म चाहिँ पहिलो, दोस्रो, तेस्रो पुष्प प्रदर्शनी सकेर अब चौथोमा चाहिँ हामी आइरहेछौँ र चौथोमा पनि अहिले राम्रै चाहिँ भइरहेछ र अलिकति सहभागी ठुलो एरियाले गर्दा सहभागी कम्ती देखिरहेछ र विशेष के छ भने यो पुष्प प्रदर्शनीले हामी नर्सरी व्यवसायलाई चाहिँ राम्रै फाइदा नै गरिरहेछ। विशेष फाइदा भनेको हाम्रो चाहिँ के छ भने यस विज्ञापन हो हाम्रो मेलामा चाहिँ हैन। र यो चौथो पुष्प प्रदर्शनीसम्म आइसक्दा हामीसँग चाहिँ व्यवसायमा एक आपसमा चाहिँ अब परिचय पनि भइरहेछ हैन। र के हुन्छ भने कुन सामान कहाँदेखि आउँछ त्यो पनि आफूलाई थाहा भएर नयाँ सामान पनि आफूले कलेक्ट गरेर भोलिको अवस्थामा त्यो चाहिँ उत्पादन गरेर जति पनि हाम्रो कस्टमर हुनुहुन्छ उहाँहरूको सामुमा चाहिँ पुर्याउनु मद्दत पुगेको छ भने यो व्यवसायले गर्दा पनि। र यसरी नै अब जस तेस्रो चौथो भएर पाँचौँमा अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई आश लागेको छ।
नमस्कार, मेरो नाम कल्पना लिम्बू। म यस फ्लोरिकल्चर एसोसिएसनको जिल्ला कोषाध्यक्ष हुँ र यो चौथो पुष्प मेला आयोजनाको म संयोजक हुँ। मेरो पवित्र नर्सरी धरान 19 मा छ। मैले काम गरेको 12 वर्ष भयो नर्सरीमा काम गरेको।
चौथो पुष्प मेला लगाइरहँदा यहाँहरूले गत सालहरूको र अहिलेको तुलनामा फुलहरू बिक्दैछ कि के छ? यो अब मेला सुरु भइसकेको छ।
सुरु भए कस्टमरहरू आउँदै हुनुहुन्छ, बिक्री भइरहेको छ। पहिलाकोमा र अहिलेकोमा चाहिँ हाम्रो व्यवसायीहरूमा चाहिँ उत्साह छ। कम्पिटिसन भएको हुनाले सबै व्यवसायीहरूले उत्पादन आफै पनि गर्ने, आत्मनिर्भर हुने, आफै नै उत्पादन गर्न थाल्नु भएको छ। फुलको बोट बिरुवामा निखार र स्वास्थ्य आइरहेको छ।
यो चाहिँ अब धरानमा पुष्प मेला लागिरहेछ होइन। त्यो पुष्प मेलामा चाहिँ अब हाम्रो पनि एसके एग्रो सोलुसन छ, त्यो कृषि सम्बन्धितको जानकारी, कृषि सम्बन्धित हो। त्यही कारण कृषि सम्बन्धितमा चाहिँ अब मैले पनि स्टल राखेको छ एसके एग्रो सोलुसन। त्यसमा चाहिँ अब हाम्रो चाहिँ कौशी खेती कसरी हुन्छ, थोपा सिँचाइ कसरी हुन्छ, कौशी खेती गरेर चाहिँ मान्छेले कसरी सागसब्जी गरेर खानु पाइन्छ, त्यो हिसाबले चाहिँ यो हामीले लगाइरहेको छु कौशी खेतीको। अरू थोपा सिँचाइको लागि त्यो हामीले थोपा सिँचाइको पनि इन्स्टल गरिन्छ। छतमा कसरी गर्ने त्यसको लागि चाहिँ हामीले अलिकति एड दिइराखेको यो। हाम्रो जस्तो अब ठाउँ नहुनेले सहर बजारमा बस्नेहरूले अब अर्ग्यानिक सागसब्जी खानु पऱ्यो। अहिले त सबै विषादी मात्रै आइरहेको छ सागसब्जी। त्यही कारण अर्ग्यानिक सब्जी चाहिँ कसरी खाने त, अनि आफूले कसरी लगाउने, ठाउँ छैन भने, जग्गा छैन भने पनि कसरी गर्ने त भनेर यो चाहिँ त्यसको हामीले कौशी खेती चाहिँ यसरी गर्नुपर्ने हो, यसरी खानुपर्छ, बिना के अरे औषधि रहित, यो बिना औषधिको सागसब्जी चाहिँ खानुपर्ने भनेर चाहिँ हामीले यो विषय एड दिइरहेको छौँ। त पर्ने भने जस्तै यो कौशी खेतीको इन्स्टल गर्ने या त हामी थोपा सिँचाइको इन्स्टल गर्ने, थोपा सिँचाइको सम्बन्धित कसैले पनि गर्नुहुन्छ भने धरान 8 धनकुटे रोडमा सम्पर्क गर्नुहोला, एसके एग्रो सोलुसनमा।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
मैले चाहिँ यो आफ्नो घरकै मैले लिएर के अरे सजाएको हो। यो म पनि एउटा नर्सरी चाहिँ छैन होइन, तर जुन चाहिँ कि अब उहाँहरूले खास वास्तवमा मैले नाफा कमाउने हिसाबले होइन, मैले चाहिँ आफ्नो यो यहाँ यो गरिराख्नु, यो डिजिटल छ कि त्यहाँ उयो गर्दै अनि
नर्सरी चाहिँ छैन? हजुर। फुल किन्नुभयो दिदी?
हजुर हो त।
फुल किन्नुभयो? कति हजारको किन्ने त?
3000।
3000 कि?
ए राखिदिनु पछाडि लानु, ठुलो झोला ल्याएको छुइनँ, अब भरे आउनु पऱ्यो। अहिले मेरो नाम चाहिँ लिना श्रेष्ठ, अनि धरान 12बाट। अब अरू बेलाभन्दा चाहिँ अब राम्रै लागेको छ यो फुलहरू है, नयाँ नयाँ तरिकाको फुलहरू यो देखेँ।
नमस्ते, मेरो नाम शिव बान्तावा, म धरान 11 मा बस्छु र आज चाहिँ मैले यो चौथो पुष्प मेला प्रदेश स्तरीय हो, त्यसमा मैले पनि योचोटि पहिलोचोटि मैले सहभागी भएको हो र अरू स्टलहरूभन्दा मेरो छुट्टै स्टल छ। मैले चाहिँ मेरो चाहिँ ड्रागन फ्रुट नर्सरी हो, धरान 11 को मङ्गलबारी चोकमा छ र विशेष मैले चाहिँ यस पुष्प मेलामा सहभागी हुने कारण चाहिँ के हो भनेदेखि कमसेकम सबै किसिमको एउटा कृषकहरू फ्लोरिकल्चर एसोसिएसनले गरेकोमा सबैलाई समेट्नको निम्ति उहाँले गर्नुभएको छ। तर मलाई चाहिँ के लागेको छ भनेदेखि यो फ्लोरिकल्चर एसोसिएसनले जति चाहिँ कि विज्ञापनहरू गर्नुपर्ने त्यो नपुगेको पो हो कि भन्ने लागेको छ। र आज मान्छे त्यति खासै भनौँ आज 100जना जति पनि यहाँनिर चाहिँ अवलोकन गर्नको लागि आएको छैन र 4 दिनको हो, स्टलहरू पनि खाली खाली छ र यसलाई चाहिँ स्थानीय निकायहरूले पनि अलिकति चासो नलिएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
मन्त्रीज्यूलाई एउटा नयाँ सेक्टरमा काम गर्नको लागि एउटा अवसर पनि छ। मन्त्रीज्यूको त्यो सदा सहायता र त्यसको पहल कदमी हुने हो भनेदेखिलाई फ्लोरिकल्चर एसोसिएसन नेपाल 27 वर्षको एउटा अनुभव, 27 वर्षको एउटा क्षमता यहाँहरूको प्रयासमा सबै खन्याउनको लागि तयार रहेको।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।